नेपाली कांग्रेसका शीर्ष नेताहरुबीच विधान संशोधनबारे मंगलबार बेलुकी भएको सम्झौता उल्टिएको छ। सभापति शेरबहादुर देउवा, नेताहरू रामचन्द्र पौडेल, कृष्ण सिटौला लगायत पदाधिकारी संख्या बढाउने बारे सहमति जुटेको थियो। तर केन्द्रीय समितिका नेताहरूले यो सहमति उल्ट्याएका छन्। पदाधिकारीमा समावेशी व्यवस्था गर्नुपर्ने माग उठेपछि सहमति उल्टिएको हो। नेताहरूले एक सभापति, दुई उपसभापति, दुई महामन्त्री र एक कोषाध्यक्ष रहने व्यवस्था गरिएको थियो। यसमध्ये कोषाध्यक्ष बाहेक सबै पदाधिकारी प्रत्यक्ष निर्वाचित हुने सहमति पनि कायम भएको थियो। तर संस्थापन पक्षकै केन्द्रीय सदस्यले समावेशीको एजेन्डा उठाएपछि जुटेको सहमति उल्टिएको हो।
बैठकमा विधानको मस्यौदालाई सहमतिपूर्वक टुङ्ग्याउने गरी केही प्रस्तावहरू प्रस्तुत हुन्छन् र त्यहाँ प्रस्तुत प्रस्तावमाथि केन्द्रीय सदस्यहरूको राय लिइसकेर त्यसले अन्तिम रूप प्राप्त गरेपछि त्यो प्रेसमा जान्छ र सम्भवतः भोलिको बैठकमा विधानको सम्पूर्ण स्वरूप प्रस्तुत हुन्छ। आजको बैठकमा पारित भइसके पछाडि त्यसले प्रेसमा जान लाग्ने समयभन्दा बाहेक अरू हामीले पर्खिनुपर्ने रहँदैन।
महासमिति बैठक पहिलो दिनबाटै सुरु भएको विधान संशोधनबारे 5 दिनसम्म पनि सहमति जुट्न सकेको छैन। बुधबारसम्म लामो छलफल भए पनि सहमति जुट्न सकेको छैन। यता महासमिति सदस्यहरू भने बैठकको सुरुमै आउनुपर्ने विधान बैठक सकिनै लाग्दासम्म पनि नपाएको भन्दै आक्रोशित बनेका छन्।
पार्टी यत्रो 1500 महासमितिको सदस्यहरू काठमाडौँमा उपस्थिति गराउँदा कमसेकम मिनिमम एउटा कर्सी मर्यादा र महासमितिलाई चाहिने उपलब्धि डकुमेन्ट पनि उपलब्ध गर्न नसक्नु केन्द्रीय कार्य समिति र केन्द्रीय पदाधिकारीहरूको गैर जिम्मेवारीपनै हो। त्यसमा वास्तवमा भने उहाँहरूलाई मैले के भन्नुपर्छ भने एउटा महासमितिको सदस्य र प्रजातान्त्रिक विचार समाजको अध्यक्षको नाताले यो गैर जिम्मेवारीपनको उहाँले नैतिक जिम्मा लिनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले पनि यति बेलासम्म हाम्रो हातमा विधान मस्यौदा नआइपुग्दा वर्तमान संस्थापन पक्ष 14 महाधिवेशनको तयारी गरेर बन्द कोठाभित्र जोडघटाउको राजनीतिमा पदाधिकारी लगायतका सम्पूर्ण पदहरूमा अझ पनि उदार हुन सकेको छैन। सुध्रेर जाने यो हामीले ढाँचा देखिरहेका छैनौँ। पार्टी फेरि 14 महाधिवेशनमा कसरी कब्जा गर्ने भन्ने नै नियतमा रहँदाखेरि आज नेपाली काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टीभित्रको यो महासमिति उत्साहित बन्नु पर्थ्यो, हामी निरुत्साहित बनेका छौँ आजबाट।
बुधबार दिनैभर जसो नेताहरू छलफलमा जुटेपछि महासमिति बैठक स्थगित भएको थियो। अन्तिम समयसम्म पनि सहमति जुट्न नसकेपछि बैठक नै अन्यलमा परेको छ। क्यामेरामा विष्णु थापाका साथ रूपक कुलाल, काठमाडौँ।